ब्युरोक्रेसी यति हाबी भएको छ, नेताहरू पढे लेखेका छैनन्, उनीहरूलाई यो थाहा छैन कि के गर्नु, र ब्युरोक्रेट्सहरूको ठुला ठुला घरहरू ठड्याइसकेका छन्। जसको 50,000को जागिर छ, तिनीहरूको काठमाडौँमा शानदार घर महल ठड्याएका छन्। उनीहरूलाई सम्पत्ति शुद्धिकरण लाग्दैन, उनीहरूलाई अख्तियार दुरुपयोग लाग्दैन। तर तपाईँ हामी जस्तो मान्छे जो चाहिँ कुनै लाभ लिने पोजिसनमा छैनौँ, होइन, हामीहरूलाई थरीको दुःख दिइन्छ भनेपछि बुझ्नु पर्यो है, यो कुराको अभियान पनि छेड्नु पर्यो। आउने चुनावमा पनि हामीले यो मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरूलाई लिएर चुनावमा जो साथीहरूले राम्रो गर्नुहुन्छ त्यो साथीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। अहिले जुन कामहरू भइरहेछ, जुन तरिकाले देश चलिरहेछ, यसरी चल्न सक्दैन, यसरी धेरै चलाउन सकिन्न। सो फेरि मैले भने साथीहरू, अहिले अब यो 2 वर्ष त हामीले के गर्न सक्ने अवस्थामा छैनौँ, होइन। अब कसैले जेलमा थुन्छ भने थुनोस्, कसैले होइन कुनै आरोप प्रत्यारोप लगाउँछन् भने लगाओस्, तर 2 वर्षपछि त जवाब दिन सक्छौँ नि हामी, होइन? तपाईँ सोच्नुहोस्, होइन, जुन व्यक्तिहरूबाट हामीलाई पैसा लिनु छ त्यही व्यक्तिहरूले पैसा खुवाएर हामीलाई भित्र गर्न सक्छ भने जे पनि हुन सक्छ यो देशमा, जहाँ पनि जे पनि गर्न सकिन्छ, होइन? त्यो यो कुराहरूमा हामी सतर्क हुनु पर्यो। तपाईँ भोलि पैसा कमाउनुहुन्न, म पैसा कमाउनुहुन्न, कसले कमाउनु? ब्युरोक्रेट्सले, 50,000 वालाले। अनि जुन देशमा पोलिटिसियन, ब्युरोक्रेट्स तपाईँ आम पब्लिकभन्दा पैसावाला हुन थाल्छ नि, त्यो देशको कहिले प्रगति हुन्न, भलो हुन्न, होइन? किन तपाईँको ब्युरोक्रेट्स, एउटा पोलिटिसियनको स्यालेरी हुन्छ र? हुन्न नि। घर कसरी चल्छ? तपाईँ म हजारौँ यस्तो मान्छेलाई चिन्दछु जसको फुल टाइम जब भनेको पोलिटिक्स छ। पोलिटिक्स भनेको सेवा हो, पोलिटिक्स भनेको तपाईँको पैसा कमाउने थलो होइन।